Hello guys, good morning. म रेडी भइसकेँ गाइज। अब बाइक मेरो स्टार्ट भइसकेको छ। ब्याग लोड गर्छु अनि निस्किन्छु यहाँदेखि टुरको लागि। भाइहरू वेट गर्दैछन् त्रिभुवन चोकमा, अघि आएको थिएँ, यहाँदेखि गइसकेछन्। अब म जान्छु उता, उनीहरू रिसिभ गर्छु अनि निस्किन्छु यहाँदेखि सँगै। मेरो टुर स्टार्ट भयो अहिले फेरि। أعوذ بالله من الشيطان الرجيم، بسم الله الرحمن الرحيم. So back अनि या अल्लाह या अस्तगफिरुल्लाह रब्बी या अल्लाह या रहमान या रहीम या करीम तौबा अस्तगफिरुल्लाह। अल्लाह ला इलाहा इल्ला हुवल हय्युल कय्युम ला तअखुज़ुहु सिनतुन वला नौम लहु मा फिस समावाति व मा फिल अर्द मन ज़ल्लज़ी यशफउ इन्दहु इल्ला बिइज़्निही यअलमु मा बैना अयदीहिम व मा खल्फहुम वला युहीतून बिशैइन मिन इल्मिही इल्ला बिमा शा वसिअ कुर्सियुस समावाति वल अर्द। अब मेरो यात्रा यहाँदेखि स्टार्ट भयो। त्रिवेणी मोड, बागेश्वरी मन्दिर यता छ, निरोड यहाँ छ, मुकेशको पसल यहाँ छ। अब म स्टार्ट गर्छु बाइक अनि निस्केँ यहाँदेखि। भाइहरू त्यहाँ उभिरहेछन् अगाडिपट्टि, सेतुबीको चोकमा बसिरहेछन् दुईजना भाइ, उनीहरू रिसिभ गर्छु अनि निस्किन्छु। ल दाइ, thank you. भाइलाई रिसिभ गर्ने, अब निस्किने यहाँदेखि। भाइहरू यतै कतै बसिरहेको थिएँ, फोन गरेको थिएँ, यहीँ छु दाइ रे, कहाँ छन्? पिएनडी फोन गर्नु पर्यो जस्तो छ। सेतुबीको चोक आइसकेँ म, भाइहरू देखिरहेको छैनन्, कहाँ गए? ऊ त्यहाँ बसिरहेछन्। ल हामी अब यहाँदेखि गाइस निस्किरहेछौँ। सेतुबीको चौकदेखि तिनवटा बाइक चारजना। सेतुबीको चोकदेखि फोटोसोटो तान्यौँ। ल त guys, bye from Nepalgunj, bye from this गर्मी। Oh my god, too much गर्मी। Let's go. Bus park road, Pushpalal चौक पुगिसकेँ म। यो पुष्पलाल चौक नेपालगञ्जको मर्निङ भइरहेछ, घाम बिस्तारै बिस्तारै आउँदैछ। एयरपोर्टनिर म पुगिसकेको छु। यो एयरपोर्ट एरिया हो, यता भित्रदेखि एयरपोर्ट जाने हो। मर्निङमा नेपालको झन्डा देखेर दिल एकदम खुस भयो। यी हेर्नु कस्तो दामी देखेछ, फरर भइरहेछ नेपालको झन्डा। एयरपोर्ट जाने बाटो यही हो। एयरपोर्ट यता जान्छन्, यतादेखि जाने हो एयरपोर्ट। नेपालको झन्डा माथि, अनि एयरपोर्ट ऊ त्यहाँ छ। नयाँ एयरपोर्ट बनिएको छ, एकदम दामी छ। कोहलपुर आइसकेँ म। ओहो, त्यतिमै थाकिसकेँ। Just joking, oh my god. अब त धेरै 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 माथि जानु छ। ऊ माथिको पहाड क्रस गरेर सिधै जानु छ कि मलाई, यता पनि जानु छैन, यता पनि जानु छैन। यी नेपालको झन्डा फेरि देखेँ, कस्तो दामी देखिन्छ है नेपालको झन्डा। विश्वमा नै नभएको झन्डा नेपालको झन्डा, हाम्रो झन्डा, हाम्रो गर्व। बस पार्क एरिया यता छ, पोखराको बस पार्क एरिया, ऊ पोखरा भन्छु, कोहलपुरको बस पार्क एरिया। पोखरा जानु छैन के मलाई, किन याद आइरहेछ पोखरा पोखरा पोखरा। यता पनि जाने होइन, कट कट कट, यता पनि जाने होइन, कट कट कट, स्ट्रेट जाने हो म। आर्मी चेकपोस्टनिर पुगिसकेको छु म। हरन निषेध छ यहाँनिर, अनि फोहोर पनि फाल्न मिल्दैन यो ठाउँमा। होइगा नम्बर उम्बर नाइलिस, नम्बर उम्बर नाइलिस। ल हजुर, अँ यतै भयो, सँगै भयो।
तपाईँले गराउनु भएको हो, हेर्नुपर्छ त्यहाँ।
तिनवटा भएछ कि अब भन्दैछ भाइले। ल thank you. Fit to fight, fight to win. Oh my god, ladies army. ओ जङ्गल स्टार्ट भयो गाइस। पानी परेको छ यार यता, चिसो भइरहेछ मलाई। हामी यता पहाड चढ्दैछौँ, देउरालीवाला बबैतिर लागेछौँ हामी अहिले, बबई रोक्छौँ। अनि यता पानी परिरहेछ यार, यस्तो त केही लगाएको छैन, चिसो पनि भइरहेछ त my God. ओहो पानी पर्यो, पानी पर्यो, पानी पर्यो। रेनकोट पनि ल्याएको छैन त के हो? ए भैया, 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 पानी पर्यो, पानी पर्यो। अबे रेनकोट ना लाए बे, ये तो भैया मुसीबत होइगा यार। गाइस हामी निस्क्यौँ सुर्खेततिर, तर अब यता पानी परिरहेछ, रोकेछौँ। रेनकोट पनि ल्याएको छैन, रेनकोट घरमै बिर्से। अब के गर्ने होला, कतिखेर पुग्ने होला थाहा नै छैन। भयङ्कर पानी परेछ। अब एकछिन यहाँ वेट गर्ने अनि जाने। एकछिन त भयङ्कर पानी पऱ्यो गाइस। ब्यागमा यो रेन कभर लगाएँ, अनि आफू त रेन कभर ल्याएको छैन, अब भिज्दै जाने हो। उता पन्नीवाला किन्नुपर्छ अब, प्लास्टिकवाला रेनकोट यार कस्तो यार, निकालेर राखेको थिएँ टेबलमाथि नै बिर्सेर आइगयो मा, केही भएन। औज़ुबिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर्रहमानिर्रहीम। बबई पुग्न लाग्छु, बबई आउन लागिसक्यो। ऊ यहाँदेखि देखिन्छ होला, ऊ बबई नदी देख्यो यहाँदेखि। देउराली क्रस भइसकेछु गाइस। पहाड खसेको अवस्था हो, वार्निङ डेन्जर अहेड। पहाड खसिरहेछ, ढुङ्गै ढुङ्गा छ, खनिरहेछ कि खसेको हो यो। बबई नदी देख्न थाल्यो। यो गाडीले धेरै धुलो उडायो, माछ गाली गर्न मन लाग्यो तर गर्दैन यार, बाटो हो, धुलो त उडिहाल्छ, के छ कतिमा। एक्लै एक्लै जाँदैछ, म पनि एक्लै एक्लै छु। दुर्घटनाबाट बचौँ र बचाउँ। लाग्छ बबई पुग्न लागिसकेको छु म, अब बबई आउनेवाला छ।
बबई पुगिसकेँ म। यो मन्दिर हेरेपछि थाहा पाइहालिन्छ कि बबई आइसकेछ। अब यतादेखि सिधै बबई छ। चुरे होमस्टे बबई 1 किलोमिटर। भाइहरू आउँदैछन् है, सँगै जाम्ला। यहाँदेखि ओ आयान आउँदैछ पछाडि। It's Babai मेरी जान। कति सानो पुल देखिरहेको छु त म। यो होइन, अगाडिपट्टि होला, यो त सानो पुल हो नि त। बबई पुगिसक्यो, फेरि पानी आइगयो। पानी आयो भाइ, पानी आयो। तिमी कहाँ रोकेको थियौ यार? धेरै सिलो सिलो आउँछौ त, धेरै सिलो सिलो आउँछौ। अगाडि छ, उता रोक्यो होला। ओके। वो रिभर साइड होम होटल। धेरै पानी पऱ्यो यार, धेरै पानी पर्छ। नै एउटा प्लास्टिक किन्नु पऱ्यो नि रेनकोट। अगाडि पाइहाल्छ, यहाँ नपाए त अगाडि पाउँछ। पानी छ अलिअलि यहाँ। कस्तो डेन्जर पुल देखेको छ बबईको, नयाँ डिजाइनको, नयाँ के पुरानो डिजाइन हो। पहिला पनि आएको थिएँ म, उता लास्टमा बसेको थिएँ नुहाउँदाखेरि। अहिले यता फेरि त्यो बनाएको छ, के बनाएको छ अरे, टनेल, भेरी बबई टनल ऊ त्यहाँ बनाएको छ उतापट्टि। अब जाने हामी, बस्ने एकछिन, खानासाना खाने, नास्ता गर्ने, त्यसपछि निस्किने। चना अन्डा गरिदिनु मलाई, अन्डा चना।
मलाई चना मात्र गरिदिनु होला।
9 बजेर 3 मिनट। अब यहाँदेखि निस्किने हामी। खाना नास्ता भइसक्यो। बबई ब्रिज 9 बजेर 10 मिनट। भाइ ब्याग प्याक गर्दैछ। पानी परेछ, हिलो हिलो भइगएको छ पानी तलको। ब्रिज क्रस गरेर अब यता हामी भित्र लाग्यौँ भेरीगङ्गा नगरपालिकातिर। अरे 14 किलोमिटर यहाँदेखि। यो के हो यो बाटो? अरे 1 किलोमिटर। ऊ त्यहाँदेखि म आएको छु, पुरै घुम्दै घुम्दै आएको छु। चेकपोस्ट अगाडि। ओहो, यो पहाड हेर्नुहोस् गाइस, त्यहाँ कटै कटैको पहाड हेर्नु त कस्तो डेन्जर देखेछ। रारा।
अनि कहाँ जानु लाग्यो तिमीहरू? जुम्ला हो? ए, उतै घर हो?
च्यानल छैन कि?
छ, JRS films. अघि तिमीले नै हाई गरेको है? ए, JRS films. Photo तान न त्यहाँ अगाडि छ।
पछि गऱ्यो भने पछि। सँगै जाने?
अँ, सँगै।
को साथीहरू हो तपाईँको?
नै, एउटा अगाडि छ, एउटा यहाँ छ। अब सँगै भाइहरू जाम रारा भन्दै थियो, अनि म पनि अब हिँडौँ।
उहाँहरू पनि जाने रे?
अँ, उहाँ पनि रारा जाने हो। ल, thank you, thank you. भाइहरू भेटेको थिएँ अघि, गाडीमा हाई गर्दै थिएँ, म यहाँ रोकेको थिएँ, यिनीहरू पनि यहाँ स्टपमा रोकेको थिएँ, अनि भेटेँ, हाई हेलो भयो, च्यानल सब्सक्राइब गरेँ। रमाइलो हुन्छ कि यस्तो हिँड्दाखेरि। उतै रोक्नु पर्थ्यो त। हँ? सबैको भयो? नम्बर कसरी थाहा भयो? एउटै बाइकमा भइहाल्छ? ए ल। अब बाटोमा हाई गरेको थिएँ गाडीदेखि, अनि त्यहाँ रोकेँ, तिनीहरू पनि रोकेँ। अब बाटोमा हिँडेपछि भइहाल्छ त्यस्तो अलिअलि। जाम जाम भइसक्यो। हामी हर्रे क्रस गरिसक्यौँ। हर्रेनिर मेरो तिनजना फ्रेन्ड भेटेँ, साथीभाइहरू, साथी त होइन, भाइहरू हुन्। रमाइलो भयो। चिन्छु 4 किलोमिटर बाँकी छ अब यहाँदेखि। कस्तो दामी भेली देखेको थियो अघि, उता गइसक्यो। यी हेर्नु गाइस, कस्तो दामी देखेछ तलपट्टि घरहरू। टिकटक बन्दैछ यहाँ। चिन्चुको ब्रिज आइसक्यो। अब यहाँ एकछिन बस्छु यो धारानिर, मूलनिर। भाइहरू आउँदैछन्, वेट गरेर सँगै जान्छु। मूलमा पानी छ कि नै? मूल छ पानी। भइगयो। बाटो त राम्रो बनाएको छ त यार यताको। पातलो बाटो थियो, पुरै यस्तो बनाएको भए त कति राम्रो हुन्थ्यो। पुरै सेट बनाएको त के हो, कस्तो दामी देखेछ। चिन्चुको बजार क्रस गरेर यता पछाडिपट्टि बजार छ। अब बजार क्रस गरेँ, ऊ एउटा अगाडि गइगयो। यता के हो, जाजरकोट जाने बाटो यता हो। यता पनि पछि जान्छु, अहिले यता नगएर सिधै जाने सुर्खेततिर। यो रुट पनि म कभर गर्छु चाँडै, यताको रुट। कस्तो दामी एरिया छ यार साथीहरू, हेर्नु त, रुखै रुख लागेको छ, बिचमा बाटो छ। अब बबई पुग्न लागेको छु। अब यो स्ट्रेट बाटो गएपछि बबई आउँछ अगाडि, बबई ब्रिज। दामी छ तर यार, स्ट्रेट बाटो छ, हेर्नु त, कस्तो दामी भ्यू देखिरहेको छ कि। वाउ गाइस, त्यो उता घर हेर्नु न, कत्रो माथि माथि, ऊ त्यहाँ माथि माथि घर छ, टिन देखिएको छ, कति माथि माथि घर बनाएको छ। फेरि पुल।
भयङ्कर छ। बस्ने हो कि जाने हो यहाँ? हाम्रो यात्रा जारी छ। हामी नेपालगञ्जदेखि निस्किसकेका छौँ। अब यहाँ बेरी ब्रिजमा आएर उभिएको छौँ, एकछिन रेस्ट गर्दैछौँ। हामी चारजना, म, एमडी भाइ, फहद अनि आयान अनि उहाँ जाफर, जाफर सिद्दिकी।
तिनवटा सिद्दिकी एउटा
तिनवटा सिद्दिकी एउटा त्यो पनि सिद्दिकी नै हो।
मोहम्मद सिद्दिकी हो।
पानी हेर्नु न कस्तो छ, माथि पानी परेछ, पुरै माटो माटो पानी भइसकेको छ तलपट्टि। सुर्खेत पुगिसकेँ गाइज, म सुर्खेत देख्न लागिसकेँ यहाँदेखि। पुरै सुर्खेत नै हो त्यो, देख्न लागिसक्यो यहाँदेखि। कतिखेर पुगेछु? 22 बजेर 28 मिनट भन्नाले 10 बजेर 28 मिनटमा म पुगिसकेँ सुर्खेत। अब सुर्खेतदेखि सिधै जाने हो, दैलेखको बाटो नगएर सिधै। कहाँ रहेको त्यो? बहुत स्लो आउँदैछ। गाइस म सुर्खेत पुगिसकेँ। होटल बुलबुले भ्यू यता छ, सुर्खेतको बस पार्क। गाइस म यहाँ पुगिसकेँ सुर्खेत। अब सिधै जाने हामी, यतादेखि दैलेख जान्छ, दैलेख नगएर हामी सिधै जाने यता। हेर्नु न गाइस, यहाँ यो बन्दैछ यार, हाम्रो नेपालगञ्जमा कहिले बन्ने हो, ओभर ब्रिज बन्दैछ यो तिवारी कम्प्लेक्स। यताको बाटो म फर्स्ट टाइम जाँदैछु, यो मेरो लागि नयाँ रुट हो, मलाई केही थाहा छैन अगाडि के छ के छैन भनेर। अब यो बाटो म लागेछु रारा जानलाई। उता दैलेखतिरदेखि पनि बाटो छ, तर दैलेख नगएर यता हामी गइरहेछौँ स्ट्रेट बाटो। यो कति अग्लो टावर हो, के को टावर हो यार, थाहा भएन मलाई। त्यहाँ मेला लाग्छ क्या? यहाँ मेला लागिरहेछ कि निस्किरहेछ के हो? हामी रेनकोट खोज्दैछौँ गाइस। सुर्खेतमा रेनकोट ल्याउन बिर्से, यहाँ पाइन्छ भनेर एकजना भाइले भनेको। प्लास्टिकवाला रेनकोट ठुलो छ कि सानो छ? साइज हुन्छ यसको? मलाई अटाउँछ?
आपका साइज वाला हुई है।
आउँछ कि आउँदैन? के हो यो?
मेन त यो लगाउनु पहिला, त्यो त अलिक सानो भयो नि भइहाल्छ।
यो हेर्नु पर्यो कति पुग्छ।
हमरे नाप के देखाओ।
यो त बहुत छोटा है बे।
जुत्ता त गयो, ठुलो छैन।
यो त आइहाल्छ, यो भइहाल्छ।
वही ओ साइज नै यतिकै आउँछ दाइ।
योभन्दा ठुलो आउँदैन है?
यो चेक गर्नु पऱ्यो मैले।
यो त भइहाल्छ, मजाले ठुलो छ यो हुन्छ।
लम्बाइ छोटा पड़ का? लम्बाइ सबकै छोटा पऱ्यो। मीडियम आदमी का साइज के रखी ना।
लेकिन ज़्यादा छोटा हो गया यार, ये जूता से ऊपर है।
जूता ठीक है।
हाँ, तो मोड़े से ऐसे बैठे से ऐसे चढ़ जिए का ऊपर है।
ये जूता के अंदर डाले के लिए ये जूता के बाहर रखिए तो ठीक रहेगा, तो पानी जूता के नीचे से निकल नहीं सकता।
ठिक छ।
डबल लिने कि सिङ्गल लिने?
डबलै लगाऊँ, डबल ठिक्क हुन्छ।
डबल लिनु त।
कलर यही हो, सबै यही हो। यो बाटो मेरो लागि त नयाँ नयाँ छ त यार, कस्तो डेन्जर बाटो छ। गिरीघाट 3 किलोमिटर डेन्जर छ बाटो।
डाइरेक्ट डाउन छ त। कहाँ माथि गाडी आइरहेछ, कहाँ म तल गइरहेको छु, डाइरेक्ट डाउन गइरहेछ त। यही बाटो हो कि अर्को बाटो हो यार? चारैतिर पहाड, सुन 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 आवाज भइरहेछ त। गिरिघाट कोही छैन बाटोमा, हामी तिनजना मात्र हिँड्दैछौँ। गिरिघाट पुल गाइस, गिरिघाट पुगिसक्यो। यी कस्तो डेन्जर छ, कस्तो राम्रो छ के, नो डेन्जर, कस्तो राम्रो छ के। डेन्जर भनेको त डेन्जर हो। सुकुम्बासीहरू यता बसेको छन्, कति धेरै सुकुम्बासी हुन्। सबै घर पुरानो घर, माटोको घर, सब आएर यहाँ बसेको छन्। मेरो भाइहरू कहाँ गइगयो, उडेर गइगयो क्या भाइ? म आउँदैछु है।
आवाज आपके भी क्लियर है, थोड़ी सी वॉल्यूम बढ़ाई दिया जाए अपने थोड़ी देर बाद जब रुका थी अपने फोन उठाए के मतलब।
ओके ओके, अभी आगे रुक के अब वॉल्यूम बढ़ा दिया जी।
ल मेरो भाइ, safe ride.
Okay thank you. यस्तो बाटोमा चलाउन मजा आउँछ भाइ, बाटो दामी छ। दमारे दमारे पुग्दैछौँ हामीहरू।
काम की चीज है भाई वैसे।
कहाँ के हो, ना समझ पाए?
कहीं तो काम की चीज है, वैसे काम की चीज है वहाँ की।
हाँ बहुत बढ़िया चीज़ है यार। अब रेंज देखे पड़ी कितना रेंज तक है।
हाँ, रेंज पता चली साथ अयान बड़ा भाई वो बहुत एक तो।
हाँ हाँ, अयान भाइ पछि त सही रहेछ का, तीन ठो थी त मजा आयो अब दुई ठो है। हेलो फहद भाइ, कहाँ छौ?
भाइ म उकालो चढ्दैछु सुर्खेतभन्दा माथि, तपाईँ कहाँ पुग्नुभयो?
म पनि सुर्खेतदेखि निस्किसकेको छु, उकालोमै छु, पुग्दैछु बिस्तारै बिस्तारै। अगाडि रोक है तिमी।
ल दाइ, त्यो इको रिजोर्ट भन्ने ठाउँमा खाना खाने ठाउँमा रोक्नु होला, म लगभग पुग्न लागिसकेँ है।
ल ल, म पनि पुग्दैछु।
ल ओके दाइ, ओके ल, राणा कलिङ, राणा कलिङ दाइ।
वाह गाइस, दामी छ यार, नेपाल घुम्नुपर्ने ठाउँ हो के। हामी हिमालतिर पुग्दैछौँ बिस्तारै बिस्तारै। अहिले त पहाडमा छौँ। मानमा 144 किलोमिटर, जुम्ला 222 किलोमिटर। दमारे दमारे हामी पुगिसक्यौँ। हामी टपमा बिस्तारै पुग्दैछौँ। ऊ कस्तो दामी छ के, my God, Nepal भनेको त स्वर्ग जस्तै हो के। वाह गाइस, उकालो उरालो उकालो उरालो, बिस्तारै बिस्तारै हामी पुग्दैछौँ आफ्नो मन्जिलतिर। आफ्नो मन्जिलतिर हामी बिस्तारै पुग्दैछौँ। वीरेन्द्रनगर क्रस भइसक्यो। ल त गाइज, म होटल जङ्गल सफारीमा आइसकेँ, यहाँ बस्ने।
पीछे हो, पीछे यहाँ रुके के। हाँ।
हाँ यहीँ पछाडि हो, पछाडि आऊ।
अयरवा निकल गया आगे का फोन लग गयो तो दौड़ के जाए पर ले।
ए चलो ठीक है, बुलाए लो पीछे, हम यहाँ रुके हैं होटल जङ्गल सफारीमा यहाँ। फोन लग गयो के?
भिडियोमा हेरेको थिएँ। यहाँ आएको छु, हेरौँ भित्र केही छ खानेकुरा कि।
आउनु दाइ, आउनु, खाना छ।
ल ल आए। ओहो, राम्रो बनाएको छ त यार, बस्ने ठाउँ छ, राम्रो छ।
हुन्छ।
अँ, म खाने दही।
हजुर, दाइ।
दही म पनि खान्छु है।
ए, दुईटा दही है। तिन ठाउँमा।
कता बस्ने? यता बस्ने, यता बस्ने, उता बस्ने, कहाँ बस्ने?
कटेजतिर।
कि लोकल कुखुरा खाने?
कुखुरा त खाने पनि टाइम लाग्छ, कटेजतिर बसौँ। उता पछाडि उहाँलाई टाइम लाग्छ अरे फेरि खाना उता पुर्याउन।
केमा देखेर दाइ, टिकटकमा?
अँ, भिडियोमा देखेर, युट्युबमा।
बस्नु तल।
त्यो मेरो ब्यागहरू बाइकमै छ फेरि।
केही हुन्न।
हेरिदिनु पऱ्यो सर है यसो।
केही हुन्न, तर त बाँधेको छ नि।
बाँधेछ।
ए, बाँधेकोले के गर्छ?
सबै बाँधेछ तिनटै। दाइ, कहाँ हो तपाईँ, हराउनु भयो?
म यहाँ कटेजमा पुर्किसकेको छु। अब नास्ता सास्ता गर्छु, त्यसपछि निस्किन्छु यहाँदेखि। अब दामी ठाउँ छ यार। ए, यता कुखुरा पालन पनि छ, मजा। कसैले लोकल कुखुरा खानु मन छ भने यता आयो हुन्छ। वाह। भाइहरू यहाँ बसिसकेछन्, म पनि अब बस्ने, रेस्ट गर्ने अनि जाने नास्ता गरेर। ओहो, सानो रहेछ त यार,
तपाईँ हाइटै पर्ने।
मेरो लागि सानो रहेछ त जुत्ता। हामी रारा जाँदैछौँ, यहाँ रोकेको थियौँ खाना खानलाई। यस्तो राम्रो ठाउँ छ। यहाँभित्र भाइहरू खाना खाँदैछन्, मेरो पनि खाना आइसकेछ। स्टार्ट गरिसक्यो भाइहरू?
हजुर, स्टार्ट गरिसक्यौँ दाइ हामीले।
मलाई भनेनौ।
आउनु, खानु, रातो भात खानु सँगै मिलेर।
रातो छैन यहाँ, रातो।
रातो त छैन, टेस्टमा रातो छ यो।
ल ल, आउँदैछु हात धोएर। अब हात धुन गएँ साथीहरू म, अब हात धोएर आउँछु नि, खाना खान्छु। यता कटेजहरू छ, यता छ। बस्नलाई एकदम राम्रो, खाना पनि राम्रो थियो। यसमा बसिरहेछन् भाइहरू। यो रुम हो, बस्ने रुम। कस्तो दामी बनाएको छ यार। के छ यसमा? ओहो, what is this? ल गाइस, हामी खाना खाइसकेछौँ। अब हामी यहाँदेखि निस्किन्छौँ, लाग्छौँ अगाडिपट्टि। तलको हेर्नु न कस्तो दामी खेती गरेको छ नि यार। हेर्नु ल्यान्ड कस्तो दामी देखिरहेछ। वाह, पहाडी भेगमा खेती गरेको। हामी खाना खाएर निस्किसकेछौँ गाइस। अब लाग्छ मान्मातिर। कतिखेर पुगिन्छ मान्मा? अब हिँडेको त हामी 1 बजे नै हिँडेको हामी त्यहाँदेखि। अब अहिले भइरहेछ 1:15। सोता खोला पुल। ओ, माछा मार्दैछन् के तलपट्टि हो।
हान्दैछु। यो भ्यू हेर्नु कस्तो दामी देखेछ, खुल्ला एरिया, रातो माटो। वाह, ऊ त्यहाँ माथि हेर्नु, माथि चढ्नुपर्छ, माथिदेखि बाइक आइरहेछ। कस्तो खुल्ला ठाउँ छ, क्या दामी भ्यू छ यार गाइस। वाह, कति खुल्ला एरिया अनि कति दामी देखेको छ। नाइस।
ड्रोन उड़ाए वाला रहा है।
अब ड्रोन ना ये तो कहाँ से उड़ाई थी?
वही तो बहुत बढ़िया फीलिंग है, चारों तरफ पहाड़ दिखा था।
हाँ, यहाँ मजा आयो ये देखत, ड्रोन से तो और मजा आयो पर। त त्यहाँ बाटो हेर्नु, हामी उतै जाने हो कि उतादेखि आएको थाहा भएन, तर दामी देखेछ यार। उतै जाने हो, ऊ त्यो बाटोमा यस्तो क्रस गरेर त्यहाँ जाने, कस्तो दामी देखिरहेछ। नाइस, वाउ, ब्युटिफुल। ऊ त्यहाँ झर्ना अगाडि देखाउँछु है, स्ट्रेट नै छ, झर्ना हो कि के हो, ल्यान्डस्लाइड जस्तो भएको छ पहाडमा। वाउ गाइस, कल्याण, यो कल्याण ठाउँ हो। बाप रे गाइस, ओ my God, दामी दामी नाइस भ्यू। गाड़ी के पीछे न खड़े हुआ करोगा, अब वो खड़ा है आगे बढ़ाइए तो बैक करके बढ़ावा देगा, और जहाँ तो दबाए दे पीछे। नाइस ड्राइभर टिप्पर वाला। अब भन्छ होला जाऊ, इन्डिकेटर दिइदियो। क्या भ्यू छ गाइस, क्या भ्यू छ। त्यसैले मलाई नेपाल घुम्न मजा आउँछ के, यस्तो यस्तो भ्यू हेरेर। वाह, पहाड काटेर बाटो बनाएको अनि कति डेन्जर तल देखेछ यी। वाह, पुरै चट्टानै चट्टान छ त, ढुङ्गै ढुङ्गा, मार्बल भएको पहाड हो क्या है, मार्बलै जस्तो देखिरहेछ। माथि हेर्नु, हामी यो बाटो गइरहेछौँ बिस्तारै बिस्तारै ऊ त्यहाँ माथि उताको पहाडको बाटो गएर ऊ त्यहाँदेखि my God कस्तो डेन्जर बाटो छ, बिचको पहाडदेखि त्यहाँ माथि पुग्नुपर्छ। वो हेर्नु, अब यहाँदेखि हामी त्यो बाटो जाने हो, त्यहाँदेखि माथि ऊ गाडी गइरहेछ नि त, कस्तो यत्रो भिड छ, त्यहाँ माथि पहाडदेखि त्यहाँ जाने हो। ओ my God, ओ कहाँ गाडी हिँडिरहेछ ऊ, त्यहाँ हामी पुग्ने हो। ओहो, डेन्जर छ यार। यो के हो, चुना पत्थर कि खसेको चुना पत्थरको पहाड, वाइट मार्बल, ढुङ्गै ढुङ्गा भएको, रातो रातो ढुङ्गा, यो काटी काटी बाटो बनाएको छन्। ओहो, अगाडिको भ्युज, पहाडको चोटी चोटीमा बनेको घर, सानो सानो घर। अब ऊ त्यो बाटो निस्किने, हामी यो बाटोदेखि गएर ऊ त्यहाँको बाटो निस्किने, अनि उतादेखि ऊ त्यहाँ जाने, उतादेखि त्यो पहाड क्रस गर्दै उता जाने। हामी ऊ त्यो पहाड क्रस गरेर उता जानुपर्ने हो, ऊ त्यहाँ तल झर्दै झर्दै जाऊँ। कफी खाऊँ यार, निन्द्रा लागिसक्यो। पानी आउँदैछ, बादल आउँदैछ, अब पानी पर्छ होला। थाकिसक्यो यार बिहानदेखि हिँड्दा हिँड्दा, हिँड्दा हिँड्दा होइन, राइड गर्दा गर्दा। ओहो, पानी आएपछि त डेन्जर हुन्छ। ओ भाइ साहब, के भएको हो यस्तो, ठोकेकै हो सायद। म पातखोला पुग्न लागिसकेँ गाइस। यी पातखोला भनेको ठाउँ यही हो। पातखोला पुल, पातल खोला पुल। ओह, कहाँ बसिरहेछन् माथि। हामी हिँड्दै थियौँ, पानी पर्न लागिसक्यो। अह, अब एकछिन यहाँ बस्ने, रेनकोट लाउने अनि हिँड्ने। पानी पर्यो, थाकिसक्यो यार। गाइस, हामी यहाँ रोकेको छौँ, आफ्नो डेस्टिनेसन पुग्दैछौँ बिस्तारै बिस्तारै। तर हामी यहाँ किन रोकेको छौँ, ए हेर्नु हाम्रो नयाँ गेटअप हेर्नु है, यस्तो छ हाम्रो नयाँ गेटअप। यी दुईजना भाइ त्यहाँ, म यहाँ, अनि एउटा भित्र लुकेर बसेछ, कहाँ गयो त्यो त झन् डेन्जर देखिरहेछ ऊ। के त भाइ, what is this? जुत्ता जुत्ता सबै सेफ्टीमा है, जादु।
Safety first.
Safety first. पानीले बेहाल बनायो गाइस। ओहो, चार भाइ एउटै कलर रेनकोट। अब हामी निस्किने यहाँदेखि, रेनकोट लगाइसकेछौँ। यो कुन ठाउँ पुगेँ म? वा, पानी परेर पानी खोलाको स्पिड बढेको रहेछ। उतादेखि माटोवाला पानी आएछ, यता सेतो पानी आएछ, दुइटा पानी मिक्स भइरहेछ। तल्लो ढुङ्केश्वर पुगिसकेँ गाइज म। यस्तो पानीमा भिज्दै गइरहेको छु, हेर्नु कस्तो जोकर जस्तो। तर के गर्ने, पानीले त बस्नु पर्यो। मसँग रेनकोट थियो, घरै बिर्सेँ। तल्लो ढुङ्गेश्वर भनेको यही हो। कता जाने हो? यता जाने हो, यता।
उधर चलेगा
यो जुम्ला जाने बाटो हो सायद। कस्तो हो?
हामी कहाँ जाने पर्ने?
रारा
त्यो के ठाउँ रे आज बस्ने? के एमबाट आउँथ्यो त?
मानमा।
हँ?
मानमा।
मानमा।
नागमा कि मानमा?
अब पता न कुन हो नागमा।
नागमा पड़ा थे पहले, नागमा से रारा के रास्ता कटा, यहाँ तक कम तेरा बाबू भैया नहीं।
पहाडदेखि धुवाँ निस्किरहेछ पानी परेर। धुवाँ हो कि बादल हो? बादल हो। मेरो धुवाँ धुवाँ जस्तो देखिरहेको छ। ओहो, पानी परेर यार बिजोक। हामी हिँड्दैछौँ बिस्तारै बिस्तारै, तर के गर्ने, पानीले त एकदम बर्बाद पारिसक्यो। सबै अगाडि गइसक्यो, म पछाडि छु। पुग्ने आज मानमा जसरी पनि। अझै छ 82 किलोमिटर यहाँदेखि। अब लाग्छ होला 3 घन्टा, 3-4 घन्टा। एकदम चिसो हुन लागिसक्यो पानी परेर। फेरि आजै पानी परेको छ। हामी जहाँ जान्छौँ त्यहीँ पानी पानी हुन्छ। अफ रोड स्टार्ट भयो यो बाटोको। अब यो पानी नपरेको भए सब धुलो धुलो हुन्थ्यो, पानी परेर अलिअलि धुलो कम भएछ। धुलो कम के कमै धुलो नै छैन पानीको कारणले, नभए यो पुरै बाटो सब धुलो धुलो हुन्थ्यो। कस्तो दामी देखिरहेको छ यता, को त्यहाँ पहाड खसेको, यता के खसेको छ यो माथि उता छ कि। टाइम बजेको 5 अनि हामी अहिले यतै छौँ। फर्स्ट स्मल झरना हामीलाई भेट्यो, दुईवटा पहाडको बिचदेखि अलिकति सानो झरना, फुच्चे झरना। ओहो यता कस्तो डेन्जर छ, मैले यता हेर्दै हेरेन। बाटो हेर्नु न गाइस। अब यस्तै हो अफरोड बाटो हामीलाई भेटिने। पहाड हेर्नु कस्तो छ, ढुङ्गा ढुङ्गा खसिरहेको छ। ल्यान्डस्लाइड एरिया जोन। के हुँदैछ यहाँ? बाटो बनाउला हो, त्यसो खनेको छ, नाला बनाउँदै होला बाटो। अह बहुत बेर पछि आयो पक्की पक्की बाटो अलिअलि। यहाँसम्म हो कि यस्तो, अब फेरि अगाडि त्यस्तै आउँछ अफरोड बाटो। अहिले त फेरि यता आइहाल्यो पक्की बाटो। कहाँसम्म हो फेरि खनेको देखिरहेको यो नाला हो। अफरोड स्टार्ट भयो। सलन्डर सलन्डर मानमा 74 किलोमिटर, जुम्ला 152 किलोमिटर। ओहो गाइस, सी डाउन साइड गाइस, कस्तो दामी देखेछ बाटो हेर्नु। हामी कहाँ पुग्नुपर्छ? ऊ त्यहाँ तल उता पुग्नुपर्छ। बाटो त गजब छ यार हेर्दाखेरि। ओ my God, दामी छ यार बाटो नै साँप जस्तो देखिरहेको छ। यतादेखि उता, उतादेखि यता जल झर्दै जाने हामी। अब के भएको छ? ट्रक जाम भयो, फस्यो क्या हो? ट्रक फसेको छ। यस्तो बाटो त हिलो हिलो। ओ my God, खतरा छ बाटो। बिस्तारै बिस्तारै जाने, क्रस गर्ने। ए यता जाम लागिसक्यो दुई तिनवटा ट्रक। यता हिलो भएर हो क्या बाटो हिलो हिलो भएछ, ग्रिप नै समातिरहेको छैन टायरले, त्यसैले हो। सब अफ रोड बाटो छ गाइस। यता ऊ यही बाटो उता निस्केछ, उता जान्छ फेरि। त्यो बाटोमा हामी कुदिरहेछौँ अफ रोड। स्पिड चलाउनै मिलिरहेको छैन यार, 20-25 20-25 भन्दा माथि नै पुगिरहेको छैन बाइक। कुदाउन त कुदाउन मिल्छ, तर अब भाइहरू सँगै छन्, के छोडेर जाऊँ भनेर हो। त्यसैले बिस्तारै बिस्तारै हामी गइरहेछौँ। कस्तो डेन्जर देख्छ, कस्तो खतरा देखेछ, पानी परेछ।
देखि हामी आएछौँ। अब यो बाटो लाग्यौँ यता अर्को पहाडतिर। यो डाँडा कटेर अब यो डाँडा रुम्बे पुल कस्तो डेन्जर देखेको तलपट्टि खोला, न खोला होइन नदी हो, नदी के हो नदी, कर्णाली रिभर। वाह, ऊ त्यहाँ हामी उता देखिरहेको छु म, भाइहरू कहाँ छन् थाहा भएन, आउँदैछन् पछाडि बिस्तारै बिस्तारै। ऊ त्यहाँ क्रेनले काम गर्दैछ। कुन खोला हो, कुन पुल हो यो? के लेख्दैछ? कुन पहाड हो यो फेरि? कस्तो राम्रो देखेछ त ब्रिज। यही बाटो हो त रारा जाने। कुमारी पुल। मनाङ जाँदाखेरि पनि पानी नै पानी थियो गाइज। अब यता रारा जाँदैछु, यता पनि पानी नै पानी छ। यता एकछिन रेस्ट गर्दै थियौँ हामी भाइहरू, उता भाइहरू गइसक्यो, म पनि अब निस्किन्छु। यो भ्यू हेर्नु न कस्तो दामी छ। उता पहाडको पछाडिपट्टि बादल छ, यता खोला छ। अब यहाँदेखि 55 किलोमिटर छ मानमा। आजको स्टे मानमामै हुन्छ। 8 बजिहाल्छ पुग्दा पुग्दा। कति बज्छ टाइम? टाइम भएको छ 6 बजेर 7 मिनट। ल दामी दामी दामी, पानी परिरहेछ तै पनि दामी भ्यू। के हो यार, भिज्दै भिज्दै जाने हो। त्यो कस्तो बाटो छ, साँघुरो साँघुरो बाटो। अहिलेसम्म राम्रै बाटो थियो, फेरि यस्तो बाटो आयो ग्राभल। ओहो के हो यार, यस्तो राम्रो बाटोमा हिँडिरहेको थियो। आयो आयो फेरि बामे बाटो आयो अगाडि यताको भ्यू त साँच्चै देख्दो छ यार। फेरि ग्राभल। बाटो हेर्नु गाइस, बाटो हेर्नु, यस्तो बाटो छ रारा जाँदाखेरि सजिलो छैन रारा पनि। मलाई त लाग्थ्यो ठिकै सजिलो छैन, तर यो पनि सजिलो छैन। अब त स्टार्टिङ भएको छ, अझै माथि कस्तो बाटो होला, कस्तो बाटो होला। हजुरलाई यो त्यहाँ माथिको बाटो, हामी उतै जाने। अब यो क्रस गरेर यता प्याच भिज्दै भिज्दै पहाड खस्यो कि यस्तो काटेको यस्तो ढुङ्गा ढुङ्गा भएको पहाड, सानो सानो ढुङ्गा। ढुङ्गा आएछ माथिदेखि बाटोमा। ओहो कस्तो कस्तो बाटो छ, कता कता जानुपर्छ यार। अब यही उतादेखि सिधै स्ट्रेट पुल बनाएर स्ट्रेट क्रस गरेको भए कस्तो दामी हुन्थ्यो, यत्रो बाटो घुम्नै पर्थेन। पहाड काटेर बाटो बनाएको छ हेर्नु न, पुरै यस्तो यस्तो पहाड काटी काटी बाटो बनाएको छ नि। यताको पहाड कस्तो डरलाग्दो पहाड, ढुङ्गा ढुङ्गा भएको। माथि गाइस पहाड। Nepal is the most beautiful place in the world. मेरो नजरमा जुन हिसाबले म हेर्दैछु, जुन हिसाबले म टुर गर्दैछु, घुम्दैछु, मेरो नजरमा त Nepal is the most beautiful place in the world है। यो रुख हेर्नु न, पहाड काटेछ कि खसेछ, यी रुखको जरा यहाँसम्म तलसम्म छ। यो ठाउँ हेर्नु गाइस, यता पनि पहाड, यता पनि पहाड, बिचमा बाटो, यता रातो ढुङ्गा, यता पनि रातो ढुङ्गा। गजब गजब गाइस, रातो पहाड, यी सब रातो रातो माटो हेर्नु, पुरै रातो छ। यता पनि रातो, यता पनि रातो। ऊ कुकुर त्यहाँ उभिरहेको छ, त्यो पनि रातो, त्यसको म्याचिङ गरिरहेको छ। रेड रेड पहाड, आइरन बढी भएर होला रेड भएको यस्तो। यो पहाडमा आइरन बढी छ। हो, हामी कुन गाउँमा पुग्यौँ गाइस? हामी कुन ठाउँमा पुग्यौँ यार? यता हेर्नु न झुलुङ्गे पुल, त्यहाँदेखि अघि बाइक पनि आइरहेको थियो माथिदेखि। ढुङ्गा ढुङ्गा भएको घर, पुरै ढुङ्गाले बनाएको छ त यो घर। हामी यही बाटो निस्किरहेछौँ गाउँको भित्रदेखि। तर जति घर छ सब त्यस्तै त्यस्तै छ, ढुङ्गा ढुङ्गा भएको। मन्दिर त्यसको यहाँदेखि चढ्नुपर्छ त माथि मन्दिर जानलाई। यी ढुङ्गा भएको घर हो माथिको। यो के गर्दैछ रे बिच बाटोमा बसेर? हामी दुनी बजार क्रस भइसकेछौँ। यता दुनी बजारभन्दा माथि हामी हिँडिरहेछौँ मान्नातिर। वाह गाइस, कस्तो दामी भ्यू देखेछ त यार। ऊ तलपट्टि झुलुङ्गे पुल मान्छे हिँडिरहेको छ। Off road, off road, only off road.
त्यो भ्यूहरू हेर्दै रमाउँदै जाऊँ न दाइ, के
दामी।
कहाँ से ज्यादा जल्दी है क्या?
पता नहीं
तो बवाल भ्यू देखे।
के हो, पेट्रोल हाल्ने हो कर्णाली, पेट्रोल हाल्ने होइन। अब कता जाने, यता जाने कि उता जाने?
अच्छा, ये दैलेख के रास्ता ही हो, दैलेख के रास्ता ही हो ये वाला। बढ़िया बनाया रास्ता। दैलेख के रास्ता इधर वाला हो।
हैंडल घुमा दो, लाइट पड़ेगा।
हजुर हजुर हजुर, रारा। ए ल ल, thank you. ए ल।
आदमी सब गेटअप देख के जाते थे, लौंडे रारा के लिए आए। सीधे कहा तो इधर जाओ। अच्छा उधर हाँ। हाँ, इधर इधर इधर। हाँ।
हाँ?
सही बाटो जाँदैछौ?
सही बाटो हो। वहाँ बैठेर बताइ ना ना, इधर जाओ इधर जाओ इधर जाओ।
रारा कैसा इधर?
हाँ। बाटो त राम्रो भेट्यो गाइस, कहाँसम्म हो? यहीँसम्म होला। राम्रो बाटो। ए जाँदैन। अरे बाप्पा रे बाप्पा। साँघुरो छ बाटो, यो बन्दैछ। यता बाटो बनाउँदैछन् गाइस, एकदम राम्रो कार्य हुँदैछ। बाटो बनाएपछि राम्रो पिच हुँदैछ उतापट्टि। दुईटा बाटो छ, एउटा तलदेखि उता छ, एउटा माथि छ। अछाम सुर्खेत। भाइ, रारा जाने बाटो कुन हो? माथिको हो? ए, अनि तलपट्टि कता जान्छ? अछाम हो? ल, thank you. उता अछामको बाटो गाइस, यता रारा जाने बाटो। कस्तो छ राराको हुलिया टाइट छ, अछामको राम्रो बाटो छ। ओ my God, ओ न्युटन भएछ। अछाम पनि जान्छु कुनै दिन, उता पनि। पहिले त रारा गएको माथिको अघि। कहाँ याउ नजाराले हो? यो असम जाने ब्रिज गाइस यतापट्टि। अँ हो।
एक रील बनाए थे भैया।
गाइस, हामी यता जुम्लाकोतिर लाग्यौँ, रारातिर। यी यता तलपट्टि अछाम जाने पुल यता छ।
दाइ, यहाँ देखाउनु त के लेखेछ यहाँ देखाउनु।
ए भाइ छ, के लेखेछ भाइ?
मान्दैन यो मन जान तिमीलाई देखेपछि। यो त ट्याक्क जाफरको पास्टबाट रिलेटेड छ एकदमै।
मान्दै ए मान्दैन यो मन जान तिमीलाई देखेपछि, यो ब्रिज देखेर होला।
यो कहाँसम्म जान्छ होला दाइ? ल अब ज्यान देखाउँछ यहाँले।
कहाँसम्म जान्छ होला?
अब हेरौँ कहाँसम्म जान्छ।
त्यहाँ बिचमा गएको छ।
कहाँ देखाउँदै देखाएन, कता गयो कता गयो, पक्की किनारामा गएछ।
एउटा मैले देखाउनु पर्यो दाइ। ल ल ल ल ल दाइ, एउटा मैले देखाउनु पर्यो।
ए दाइ बिचमा गएको छ कि मेरो आँखाले रेकर्ड गरेछ।
ल दाइ, ल ल।
ल ल भइरहेछ रेकर्ड।
ए सानो छ, मैले ठुलो फाले हो।
यो त जान्छ त टाढा, सानो त जान्छ त। ठुलो फाल्नुहोस् न, सानो त गइहाल्छ त।
ओ त्यहाँ पानीमा गएको, ए ऊ त्यहाँ खस्यो, ऊ खस्यो,
देखो मारिदियो।
ओ झन् टाढा गयो, कहाँ गयो?
यहीँ खस्यो, हेर्दाखेरि टाढा देखिन्छ तर यहीँ खस्यो। ल ल लागौँ, अब ढिला भइरहेछ। रमाइलो भयो एकछिन यहाँ बसेर। हामी लाग्यौँ जुम्लातिर। जुम्लाको बाटो यो हो। कस्तो हेर्नु, कस्तो डेन्जर छ। Oh my God. यो रेगिस्तान रेती रेत छ त पुरै। अब त अगाडि केही देखिन्न होला, अँध्यारो हुन लागिसक्यो। त्यही पनि मेन मेन ठाउँमा देखाइदिइहाल्छु हजुरलाई। अब मेन ठाउँमा के देखाउनु, के देखिँदै देखिन्न। ठाउँ ठाउँ। Oh my god guys, water crossing, first water crossing. Oh, माथि पुल बन्दैछ, तलको बाटो हो। यहाँ पुल बनिसकेको छ, बन्दैछ, बनिसकेको छैन, बन्दैछ। कतिखेर पुग्छौँ थाहा छैन, हिँड्दैछौँ हामी। बाटो एकदम हिलो हिलो छ, हिलो स्टार्ट भएको। के हो, पानी रारासम्मै जान्छ के सँगसँगै। चिसो हुन लागिसक्यो यार। राकम, हामी राकम पुगिसक्यो, राकम छ। 820 नम्बर दैलेख, 820 नम्बर। 820 नगरपालिका राकम कर्णाली दैलेख। गाइज हामी राकमदेखि निस्किसक्यौँ। राकम बजारदेखि निस्किहाल्यौँ। यो बाटो आएको यार, ग्रेभिलको भर्खर हालेको ग्रेभिल। हो त्यो सिधा थियो। हामी राति राति हिँडिरहेछौँ, कस्तो कस्तो बाटोमा हिँडिरहेछौँ यो हेर्नु। Oh my God, oh my God. मानमा अझै छ 28 किलोमिटर। मानमा पुगेर रोक्ने हो। तर हामी रोक्दै बहुत आएको छौँ कि बाटोभरि रोक्दै रोक्दै आएको छौँ, त्यो पनि ढिला भयो, नभए पुगिहाल्ने। अँध्यारो भइसक्यो यार। 7:55। बाटो हेर्नु बाटो। हिलो हिलो बाटो।
ब्रिज आयो गाइस। यस्तो राति राति हामी यस्तो बाटोमा हिँड्दै ब्रिज क्रस गर्दै, फलामे ब्रिज। लगाइ लाने हो, लाने हो, लाने हो। हामी यू त्यहाँ माथि टपमा पुग्ने हो, त्यहाँ लाइट बलेको छ नि बढी, त्यही हो मान्मा डिस्ट्रिक्ट, त्यहीँ पुग्ने हो हामी। अब पुग्न लागिसकेको छौँ। आजको स्टे हाम्रो त्यहीँ हो मान्मामा। मान्मामा हजुरलाई स्वागत छ है गाई भैँसीको द्वार। यो के हो? पहाड खसेको हो कि के हो? ओ my God, पुरै ढुङ्गा ढुङ्गा देखिरहेको छ त, क्यामेरामा देखेछ कि नै? उज्यालो भएको भए डेन्जर देखिन्थ्यो। ए र त मकै के हो यो? कस्तो ढुङ्गा सुङ्गा फालेको छ त। यहाँको पहाड खसिरहेको थियो।
चिया खाने रोक्ने कि नरोक्ने दाइ?
चिया कहाँ खाने, कहाँ छ ठाउँ?
चियै पाइरहेको छैन, अब धेरै छैन, 22 किलोमिटर छ।
ओहो, केही पसलै बन्द छ सबै त। उता त्यो खुल्ला छ, त्यहाँ लाइट बलेको त्यहाँ पाइन्छ कि?
त्यहीँ त घुमाइरहेको छैन, सब स्टाफ होटल बन्छ नि, स्टाफ होटल हो, स्टाफ होटलमा खानालाई मात्रै।
साला आधा किलोमीटर बताइछ, 6 किलोमीटर होइगा।
चुतिया बनाइता है।
के भइगयो यो भाइले किन बोलाएको फेरि? कहाँ हुआ?
फोन निकाली तरह करेंगे, क्या करे तरह फोन निकाली तरह मारे
करना होता।
भाइको बाइकै स्टार्ट भएको थिएन र अब स्टार्ट भयो।
अब इनका आगे रखो, इनका आगे रखो,
भयो स्टार्ट। अब हामी निस्क्यौँ। कति बजिरहेछ? 8:42। अब यहाँदेखि 12-14 किलोमिटर छ मान्मा। गाइस मान्मा लाइटनिङ भएको ठाउँ त्यो ठाउँमा हामी त्यहीँ पुग्ने आज माथि बस्ने त्यहीँ मान्मामा। हामी पुग्न लागिसकेछौँ मान्मा बजार। जम्मी यार, त्यो के हो, होटेल हो कि के हो बिचमा भएको? कुन ब्रिज आयो फेरि नयाँ नयाँ ब्रिज। ओहो, कति ग्राभ, कति अफरोड हो क्या, कति अफरोड हो यसकी माका अफरोड। ओ ब्रिज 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 ब्रिज, पानी पानी पानी, वाटर क्रसिङ।
एउटा बाइक त्यहाँ छ, एउटा बाइक अगाडि छ, म बिचमा छु अहिले। बिहानको नजारा मजा आउँछ यतिखेर। फेरि ब्रिज आयो, कति ब्रिज छ यो बाटोमा। टु स्लसी। ओहो, पाङ्रा घुमी घुमी गइरहेछ त, my God. To स्लसी यार, किचड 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 पार भयो। अब हामी माथि चढ्दैछौँ। माथि भन्नाले कुन हो, मान्मातिर चढ्दैछौँ हामी माथि। अब बाटो चौडा बनाएको छ, मतलब यो मान्मा नगरपालिकाले बनाएको होला। फेरि हेर्नु स्ट्रेट माथि चढाइ, टर्निङ अनि स्ट्रेट माथि। यो अब यस्तै यस्तै बाटो मान्मासम्म, किनभने टपमा हामीलाई जानु छ। ओ उकालो उकालो उकालो, वान्ली उकालो, झिलिमिली झिलिमिली हामी पुगिरहेछौँ। वा, यो मानमा गाइज, हामी मानमा पुगिरहेछौँ। रातिको बेला 8:57 भन्नाले 9 बज्नु लागिसक्यो। अब गएर होटल लग्ने, बस्ने, रेस्ट गर्ने, अनि बिहान फेरि निस्किने 5-6 बजेतिर दाराको लागि। कस्तो दामी देख्यो, कति हो यार, तलदेखि हेर्दाखेरि त्यहीँ छ त्यहीँ छ भन्दा भन्दा अब यहाँ पुगेछु, माथि आइसकेको छु। भयो भयो, कति धेरै भयो भयो। ओ my God, क्या टाइट भइसक्यो गाइज, राइड गर्दा गर्दा अब त बेड चाहियो मजाले सुत्नु। गाइज मानमा बजारमा पुगिसकेछु अनि आउने बित्तिकै बत्ती गइगयो। अब कहिले आउँछ कहिले आउँछ बत्ती थाहा भएन, लाइट गइगयो। अब बत्ती आयो, बत्ती आयो। मानमा बजार आइगयो, यही हो। देखो आज अगाडि भेटिन्छ होला होटल, होटलमा बस्ने होटल हिल साइड। कहाँ गइगयो त्यो भाइ?
होगा नहीं कि अगाडि हेरेर आउनु।
ऊ तो आगे गयो ना पर। बाइक के बाहर ही खड़ा करे पड़ी का, जिके पार्किंग के देखा जाए ना।
ए यहाँ देखो, पार्किङ नहीं है ना, पार्किङ नहीं है, यहाँ देखो, पार्किङ नहीं है क्या? हाँ। 9:53। म यहाँ कालीकोट मानमामा पुगिसकेको छु। अनि होटल पनि लगिसकेको छौँ, होटल रोनीमा। अब यहीँ बस्ने हामी, आज स्टे यहीँ गर्ने हो होटल रोनीमा। बाइक साइक भित्र हाल्ने अनि रुममा जाने। अयान भाइ त रुममै पसिएको, भित्र निस्किरहेको छैन।